ब्रेन्ड न्यू ब्लग लिएर आइसकेको छु। अनि त्यस्तै गरी तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला, मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि दिनु होला साथीहरू। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भने टक्सर जाँदैछौँ बोजूसँग। हामी चाहिँ कति 5-6 जना छौँ है, आज जाँदैछौँ घुम्नुको लागि। यता पानी खानु हुँदैछ, तिन धाराको टक्सरको पानी। प्रदीप दाजु यता हेर्नु न हौ। सबैजना यहाँ पानी खानु हुँदैछ, म चाहिँ बसिरहेको छु टक्सरको तिन धाराको पानी। फाइनली साथीहरू हामी यहाँ टक्सरको तिन धाराको पानी खाएर नि जाँदैछौँ उता होइन। घाम चाहिँ यस्तो लागिरहेछ नि, घाममा बसी घाममा हिँड्नु परिरहेछ हो। हामी यतिजना आएको है, 5जना छन् त साथीहरू। यतातिर चाहिँ मन्दिरहरू यस्तो दामी कुहिरो लागिरहेछ।
हो त नि यस्तो गुड बनाएको रहेछ तर
केमा? ऊ त्यो मुखमा हो, ऊ त्यो मुखमा।
त्यहाँभित्र कहाँ मुखमा हौ, कुन यो लाइन के हो, गरेको छैन मुखमा भन्दा पनि त्यस्तो भित्रैसम्म भुँडीसम्म ढङ्ग होला क्या, अनि ढङ्गमा मुखमा उता हो, उता मूर्ति क्या।
यसमा चाहिँ चराले गुण लगाएको रहेछ है।
उयो हौ
गाउँहरू हो नि त, अनि कति धेरै घाम लागिरहेछ कि कति धेरै घाम लागिरहेछ, गर्मी चाहिँ यति धेरै छ नि। अरूहरू चाहिँ सबैजना हिँडेर माथि माथि पुगिसक्नुभयो, म चाहिँ यहाँ तल छु। यति धेरै गर्मीको त कुरै गरि नसक्ने तरिकाले। यहाँ चाहिँ बिउमा तर्साउने रहेछ है, हाम्रोतिर नि बिउहरूमा यस्तो गर्छ, नत्र त ढुकुले खाइहाल्छ। र हाम्रो बोजू हिँड्नुहुँदैछ घाममा, तगडा हुनुहुन्छ नि त हाम्रो बोजू चाहिँ, खतरा हिँड्नुहुन्छ गर्मीले। फाइनल्ली साथीहरू यहाँ रोड आइपुग्यो, छिटो हिँड्नु लु त, उता तिर्सी तिर्सी। यस्तो घाम लागिरहेछ नि, भ्यूको कुरा गर्नुपर्दा चाहिँ यति धेरै राम्रो देखिरहेछ, तर भन्नुहुन्छ नि साथीहरू घामले सताइरहेछ। हामी चाहिँ 5जना आएको नि त, कसैले छाता नओढ्ने अरे, छाता ओढ्ने भनेको म मात्रै छु। फोन पनि आयो, कसले हो? गर्मीले साथीहरू म सकिनु लागिसक्यो अरूभन्दा नि, यति धेरै गर्मी छ नि टक्सरमा चाहिँ। टक्सर चाहिँ हाम्रो गाउँ जस्तै लाग्छ साथीहरू मलाई। यस्तो खतरा देखिरहेछ साथीहरू यतातिर चाहिँ, यस्तो घाम लागेकोले होला खतरा भ्यू देखिरहेछ, दामी देखिरहेछ। खतरा कुहिरो चाहिँ लागिरहेछ। हामी चाहिँ यहाँ बरको रुखमा बसिरहेछौँ नि त।
सुरुमा त यस्तो यस्तो कता फर्केको होला देखाएर को सानो गएको कन्फ्युज भयो होला एलसिडी हो भन्यो।
अनि साथीहरू हामी चाहिँ घुम्दै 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 अब चाहिँ घरतर्फ लाग्दैछौँ होइन, यत्तिकै घुम्दैछौँ नि त। झन्डै लडे यार, मासतिर हुनुहुन्छ अरू अरू, म यता घुम्दै घुम्दैछु भिडियो गर्दै। अहिले चाहिँ घाम खासै लागेको छैन, धुम्म धुम्म लागिरहेछ साथीहरू। भाइ खोइ फर्केको यता,
कति भयो? मेरो हात पुगेन, मेरो हात पुगेन।
खोइ सकेको अब जाऊ त फेरि, डह्रो रहेछ साङ्गु भाइ।
अब सक्यो।
लु जाऊँ, घाम लागिसक्यो, पर्दैन,
हातलाई ट्रेनिङ गराउनु पर्छ, गर्नु हुँदैन। मेरो गरौँ न, तताएर जाउँ न अहिले नै।
जाऊ लु छिटो भाइ, म यहाँ भिडियो गरिरहेको छु, छिटो जाऊ न है।
मेरो त यस्तो दुखिहाल्छ हौ त्यो भएर।
त्यहाँदेखि चाहिँ अब स्थगित मरेको हो भाइ, जाऊँ ल,
यो झुन्डिनु त मिल्ला जस्तो छ कि, तर होस् है धेरै आउँछ र
पर्दैन है झुन्डिनु चाहिँ।
एक महिनासम्म
साथीहरू सबैजना यतातिर हुनुहुन्छ। अब चाहिँ हामी लाग्यो, एकदम धेरै दामी देखिरहेको छ मौसमको कुरा गर्नुपर्दा चाहिँ धुम्म धुम्म घाम लागिरहेछ, दामी देखिएको छ नि। मेरो बुहारी नानीको चाहिँ यतै हो घर, यता यता मासतिर, यो चाहिँ पुछार पुछार हो त, खतरा फुल साथीहरू यो कति राम्रो फुल है, घरमा रोपौँ रोपौँ जस्तो खालको फुलहरू छ। आमामा गर्मी चाहिँ कडा छ साथीहरू। हजुर म त कसैको फोन बोक्दिनँ है, मेरो हातमा नि फुल छ। फाइनली गाइजहरू यस्तो रोटी रोटिँदैछौँ हामी चाहिँ अहिले चाहिँ फुलै फुल। यता कस्तो दामी देखिएको साथीहरू, हेर्नु न। भ्यूको कुरा गर्नुपर्दा चाहिँ यस्तो खतरा देखिएको छ आज। कृपया मेरो भिडियोलाई चाहिँ स्किप नगरी साथीहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि दिनु होला होइन। यस्तो धेरै दामी ठाउँहरू देखिएको छ। हो होइन है, रोटी रोटी जानु र। ए हो, यो खालको फुल चाहिँ दुई खालको हुँदो रहेछ साथीहरू, एक खालको सेतो एक खालको अर्को। हाम्रा मित्रहरू अगाडि जानुहुँदैछ। म ह्यापेक ह्यापेक भइसक्यो साथीहरू, गर्मीले मन लागिसक्यो। आऊ साङ्गु भाइ, हामी गफ गर्दै हिँड्नुपर्छ। दामी छ यो आम्ते गाउँ चाहिँ। आम्ते गाउँ पनि कस्तो दामी लाग्छ हौ मलाई, दामी छ साथीहरू। गर्मीले तर ह्यापेक ह्यापेकै भइसक्यो र पो त। दामी हाम्रो चटपटे छ है भाइ। साङ्गु कस्तो छ चटपटे? किन हौ फेरि?
एकजना बुढी मान्छे यो बजार तपाईँ
दामी खान्न बुझ्यो, मिठो।
अनि माथि यस्तो अलिक पाहाडी एरियाबाट झरेको राईहरू पनि छ होइन। अनि धेरै त खै मैले पनि देखेँ, गोप्रो बोकेर ल्याउँछु एउटा।
तपाईँले किनेर दिनुभएको थियो होला, अनि थपक्क लिएर आउनु।
यो झार्छु मलाई पो
यहाँ खेल्दै खेल्दै हिँड्दैछ है दुईजना चाहिँ, केटाकेटीहरू जस्तो। आमामामा कहाँ पर फ्याँकेको त नि? ओइ झन्डै खेल्दै खेल्दै हिँड्दैछ यहाँ दुईजना। दाजु पर हुनुहुन्छ, बोजू यता हुनुहुन्छ। लाग्यो त गाइसहरू
भाइ।
छिटो आउन, लडाइँ नै गर्नु लात्तिको गर्छ हो। लु नखेल्नु है, अहिले गाडी आउँछ भन्दैछ अहिले। केटाकेटीहरू जस्तै कानामान गर्दै
I'm out of गाडी आयो छोडो। हारेन म त भेटेँ।
चम्बु होइन के भगवान् बोजू मजा आउँदा हिँड्नु। कतिको गर्मी भइरहेछ र त, तर अब त घाम पनि गइसक्यो नि त, शीतल शीतलै छ है गाइजहरू। एक फन्को घुमेर घर नि पुग्न पुग्न लागिसक्यो भन्नुपर्छ। अब चाहिँ साथीहरू हिँड्दा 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 एक फन्को के अरे यता ऊबाट हामी टक्सर कोदारदेखि यता टक्सर गएर टक्सरदेखि नगरपालिकाको तल्लोपट्टि आएर अब चाहिँ कोठा पुग्नु लागि अल्छी लागिसक्यो मलाई, निद्रा लागिसक्यो हिँड्दा हिँड्दै साथीहरू। पानी नै पर्छ पर्छ जस्तो भइरहेछ। साथीहरू आज चाहिँ हामी यता टक्सरतिर घुम्न गएको नि त, अनि घुमेर पनि घर आइसक्यो छिटै। अनि अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।